नमस्कार। साताभर विश्वमा घटेका महत्त्वपूर्ण घटना, समाचार र रोचक प्रसङ्गहरू समेटेर तयार पारिएको विशेष कार्यक्रम the world this विकमा स्वागत छ। कार्यक्रममा हामीले यो साताभरि पृथ्वीको परिधि र सो परिधि बाहिरका विशेष गतिविधिहरूलाई समेट्दै आएका छौँ। विश्वका विविध आयामहरू समेटेर तयार पारिएको विशेष कार्यक्रम the world this विकको यो श्रृङ्खलामा आजको कार्यक्रममा हामीसँग विश्व समाचार अन्तर्गत संयुक्त राष्ट्रसङ्घको व्यापार तथा विकास सम्मेलनद्वारा बिहिबार सार्वजनिक गरिएका नयाँ वैश्विक व्यापार प्रतिवेदन अनुसार सन् 2025 को पहिलो 6 महिनामा विश्व व्यापार अघिल्लो वर्षको तुलनामा करिब 500 अर्ब अमेरिकी डलरले वृद्धि। अमेरिकी शुल्क नीतिले जर्मनको अर्थतन्त्र पुनर्स्थापनामा गम्भीर अवरोध उत्पन्न गरिरहेको जर्मनको सङ्घीय अर्थव्यवस्था तथा ऊर्जा मन्त्रीको भनाई, सङ्घीय सरकार बन्दको असर अमेरिकाको हवाई यातायातमा लगायतका विविध खबरहरू रहेका छन्। यस्तै आजको विश्व विशेषमा यही बिहिबारदेखि गाजामा इजरायलले युद्ध अन्त्य गर्न सहमत भएको खबर र यसपछिको विशेष जानकारी रहेको छ। यस्तै विश्व र चीनका अन्य केही खबरहरूसँगै आज पनि हामीसँग अद्भुत चीनको रोचक प्रसङ्ग रहेको छ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ विश्व खबरबाट।
संयुक्त राष्ट्रसङ्घको व्यापार तथा विकास सम्मेलन युएनसीटीईएडीद्वारा बिहिबार सार्वजनिक गरिएको नयाँ वैश्विक व्यापार प्रतिवेदन अनुसार सन् 2025 को पहिलो 6 महिनामा विश्व व्यापार अघिल्लो वर्षको तुलनामा करिब 500 अर्ब अमेरिकी डलरले वृद्धि भएको छ। यो वृद्धिको मुख्य कारण विकासशील देशहरूबीचको व्यापार विस्तार र उत्पादन निर्यातमा आएको पुनरुत्थान रहेको प्रतिवेदनले उल्लेख गरेको छ। प्रतिवेदनका अनुसार यदि वर्षको दोस्रो 6 महिनामा कुनै ठूलो झड्का नआएमा सन् 2025 को विश्व व्यापारले सन् 2024 को रेकर्डलाई पार गर्न सक्छ। चिनिया निर्यात 2025 को पहिलो 6 महिनामा दृढ रहेको प्रतिवेदनले जनाएको छ। विशेष गरी इलेक्ट्रोनिक्स र हरित यातायात क्षेत्रहरूमा उल्लेखनीय प्रदर्शन देखिएको प्रतिवेदनले जनाएको छ। साथै चीनले आफ्नो निर्यात बजारहरू विविधीकरण गर्ने प्रयास र विकासशील राष्ट्रहरू विशेष गरी बेल्ट एन्ड रोड इनिसिएटिभमा सहभागी मुलुकहरूसँग आर्थिक सम्बन्ध सुदृढ गर्ने रणनीतिले विश्वव्यापी अस्थिरता बीच पनि यसको वैदेशिक व्यापारलाई स्थिर राख्न सहयोग गरेको छ। युएनसीटीएडीको अनुमान अनुसार सन् 2025 को तेस्रो त्रैमासमा विश्व वस्तु व्यापार त्रैमासिक रूपमा करिब 2.5% ले बढ्नेछ, जबकि सेवा व्यापार करिब 4% सम्म विस्तार हुने सम्भावना छ। प्रतिवेदनले चीनको उत्पादन क्षमता, निर्यात शक्ति र लचिलो व्यापार नीतिहरूले विश्व व्यापार वृद्धिलाई कायम राख्न महत्त्वपूर्ण भूमिका खेल्ने उल्लेख गरेको छ। जर्मन अर्थतन्त्रले संघीय सरकारले ल्याएका विभिन्न नीतिगत पहलहरूको कारण आफ्नो वृद्धिको गति कायम राख्ने अपेक्षा गरिएको, तर अमेरिकी शुल्क नीतिले त्यसको पुनरुत्थानमा गम्भीर अवरोध उत्पन्न गरिरहेको जर्मनीको संघीय अर्थव्यवस्था तथा ऊर्जा मन्त्री क्याथरिना राइचेले बुधबार बताउनु भएको छ। जर्मनीको संघीय अर्थव्यवस्था तथा ऊर्जा मन्त्रालयले यही बुधबार सार्वजनिक गरेको प्रतिवेदन अनुसार देशको अर्थतन्त्र यस वर्ष 0.2%, आगामी वर्ष 1.3% र 2027मा 1.4%ले वृद्धि हुने अनुमान गरिएको छ। यो वृद्धि संघीय सरकारका विशेष लगानी र रक्षा खर्च वृद्धिद्वारा प्रेरित हुने बताइएको छ। तर जर्मनीमा हालका उच्च ऊर्जा र श्रम लागत अर्थतन्त्रको पुनरुत्थानका लागि अनुकूल नभएको र अमेरिकी शुल्क नीतिले निर्यातमुखी जर्मन अर्थतन्त्रका लागि विशेष रूपमा गम्भीर चुनौती पैदा गरेको मन्त्री राइचेले बर्लिनमा आयोजित पत्रकार सम्मेलनमा बताउनुभयो। जर्मनीमा उच्च ऊर्जा र श्रम लागत साथै युरोको मूल्य वृद्धिले जर्मन उत्पादनहरूको मूल्य प्रतिस्पर्धामा असर पारेको उहाँले बताउनुभयो। त्यससँगै संयुक्त राज्य अमेरिकाद्वारा लगाइएका उच्च शुल्कहरूले विश्व व्यापारमा दबाव सिर्जना गरेको, आपूर्ति श्रृङ्खला अव्यवस्थित पारेको र जर्मनीका लागि अत्यन्त महत्त्वपूर्ण रहेका निर्यातहरूमा अवरोध उत्पन्न गरेको मन्त्री राइचेले बताउनुभयो। यो वर्ष र आगामी 2 वर्षमा वैदेशिक व्यापारको योगदान आर्थिक वृद्धिमा नकारात्मक रहने अनुमान गरिएको पनि उहाँले जानकारी दिनुभयो। मन्त्रीले जर्मन सरकारले घरेलु विद्युत र ग्यासको मूल्य घटाउने र आर्थिक पुनरुत्थानमा बाधा पुर्याउने विभिन्न अवरोधहरू समाधान गर्न प्रयास गर्ने बताउनुभयो। राइचेका अनुसार आर्थिक सहकार्य तथा विकास संगठन ओईसीडीका सदस्य देशहरूमध्ये जर्मनी प्रति व्यक्ति कार्यघण्टाको दृष्टिले तलबाट तेस्रो स्थानमा रहेको छ। उहाँले जनशक्तिको कार्यक्षमता बढाउनका लागि देशका श्रम नीतिहरू परिमार्जन गरिने पनि बताउनुभयो। संयुक्त राज्य अमेरिकाको संघीय सरकार बन्द भएको आठौं दिन बुधबार यसको असर देशको हवाई यातायातमा पनि देखिन थालेको छ। हवाई यातायात नियन्त्रणकर्ता र सुरक्षा कर्मचारीहरूबीच बिरामी बिदा लिने र दर बढेपछि हजारौं उडानहरू ढिला भएका छन्। गत मंगलबार सिकागोको ओहेयर अन्तर्राष्ट्रिय विमानस्थलमा सामान्य भिडभाड र सुरक्षा लाइनहरू देखिए पनि संघीय सरकार बन्दको प्रभाव तीव्र रूपमा महसुस भइरहेको छ। आवश्यक मानिएका संघीय कर्मचारीहरू, जसमा हवाई यातायात नियन्त्रणकर्ताहरू पनि पर्छन्, उनीहरूलाई तलब बिना काम गर्न बाध्य बनाइएको छ। अधिकारीहरूका अनुसार यसकारण नियन्त्रणकर्ताहरूबीच बिरामी छुट्टी लिनेको संख्या बढेको छ, जसले पहिल्यै रहेको जनशक्ति अभावलाई झन गम्भीर बनाएको छ। कर्मचारीहरूको अनुपस्थितिले देशभरका विमानस्थलहरूमा हजारौं उडान ढिला गराइरहेको छ र यात्रुहरूमा हवाई सुरक्षाप्रति चिन्ता बढाइरहेको छ। एटलान्टा, न्युयोर्क र सिकागो जस्ता प्रमुख हबहरूमा विशेष रूपमा असर देखिएको छ। साथै नासविल, बस्टन, डलास र फिलाडेल्फियामा पनि उल्लेखनीय ढिलाइ रिपोर्ट गरिएको छ। हवाई अधिकारीहरूले भने यात्रु सुरक्षालाई पहिलो प्राथमिकता दिइरहेको दावी गरेका छन्। तर काङ्ग्रेसमा बजेट अवरोध जति लम्बिँदै गएको छ, उडान अवरोधहरू झन तीव्र हुने जोखिम बढ्दै गएको छ। यस परिस्थितिले संघीय अधिकारीहरू र यात्रुहरूबीच राजनैतिक गतिरोध चाँडो अन्त्य होस् भन्ने साझा आशा जगाएको छ। संयुक्त राज्य अमेरिकाको संघीय सरकार अक्टोबर 1 देखि बन्द भएको हो, जब काङ्ग्रेसले सन् 2026 को आर्थिक वर्षका लागि आवश्यक बजेट विधेयक पारित गर्न असफल भयो। यसकारण करिब 9 लाख संघीय कर्मचारीहरूलाई अनिवार्य बिदा दिइयो र थप 7 लाख कर्मचारीहरू तलब बिना काम गर्न बाध्य छन्। सन् 2018 देखि 19मा भएको अघिल्लो ठूलो सरकार बन्द 35 दिन लामो थियो। त्यसबेला पनि यातायात सुरक्षा प्रशासन TSA का अधिकारीहरूले आर्थिक संकटका कारण काममा उपस्थित हुन छाडेका थिए, जसले गर्दा केही सुरक्षा चेक पोइन्टहरू बन्द भएका थिए र यात्रुहरूका लागि लामो प्रतीक्षा र असन्तुष्टि पैदा भएको थियो। युरोपेली आयोगको इस्पात सुरक्षात्मक प्रणाली स्टील सेफगार्ड सिस्टमको प्रभावकारी निरन्तरताले युरोपेली बजार मूल्यमा पर्ने मुद्रास्फीतिय प्रभावप्रति युरोपेली अटोमोबाइल निर्माताहरूको संघ ACEA सबैभन्दा चिन्तित रहेको संघले जनाएको छ। यही बुधबार ACEAले सुरक्षात्मक नीतिका प्रमुख मापदण्डहरूमा परिवर्तनले आयात मार्फत युरोपेली बजारमा रहेको दबाव कम गर्ने सम्भावना उल्लेखनीय रूपमा घटाउने भन्दै चेतावनी दिएका थिए। त्यसका अतिरिक्त मेल्ट एन्ड पोर सिद्धान्तमा आधारित नयाँ उत्पत्तिको नियमले इस्पात उत्पादनहरूको आयातलाई झनै सीमित बनाउने र आयातित इस्पात प्रयोग गर्ने युरोपेली उद्योगहरूका लागि ठूलो प्रशासनिक बोझ सिर्जना गर्ने ACEAले जनाएको छ। संघले आयोगले अटोमोबाइल जस्ता क्षेत्रहरूलाई छुट्टै रूपमा अध्ययन गर्नुपर्नेमा जोड दिएको छ, जहाँ घरेलु इस्पात आपूर्तिमा ठूलो निर्भरता भए पनि उत्पादकहरूले निश्चित मात्रा र गुणस्तरको इस्पात आयात गर्नैपर्छ। उसले जनाएको छ, विगत 7 वर्षदेखि अटोमोबाइल इस्पातको कोटा प्रत्येक पटक अत्यन्त छिटो समाप्त हुँदै आएको छ। आयोगले अटोमोबाइल जस्ता गहिरा र विश्वव्यापी आपूर्ति श्रृङ्खलामा मेल्ट एन्ड पोर नियमको प्रयोग कति जटिल हुन्छ भन्ने कुरा पनि बुझ्न आवश्यक रहेको संघको भनाइ छ। युरोपेली आयोगले गत मंगलबार उक्त ब्लकको इस्पात उद्योगलाई जोगाउन नयाँ योजना सार्वजनिक गरेको थियो, जस अन्तर्गत शुल्कमुक्त आयात कोटा उल्लेखनीय रूपमा घटाइने, कोटा बाहेकका आयातमा लगाइने शुल्क 50% पुर्याइने र नयाँ उत्पत्तिको नियम लागू गरिने उल्लेख गरिएको छ। हाल रुसी सशस्त्र बलहरूले युक्रेनमा पूर्ण रणनीतिक पहल कायम राखेको र विशेष सैन्य अभियानका सबै लक्ष्य हासिल गर्ने उद्देश्य अझै अपरिवर्तित रहेको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले यही मंगलबार बताउनु भएको छ। सेनाको प्रधान मन्त्रालय, सशस्त्र बलको जनरल स्टाफ र विशेष सैन्य अभियान क्षेत्रका टोली समूहका कमान्डरहरूसँग सेन्ट पिटर्सबर्गमा भएको बैठकमा राष्ट्रपति पुटिनले रुसले विशेष सैन्य अभियानको क्रममा सेनाहरूका लागि तोकिएका सबै लक्ष्यहरू निशर्त रूपमा पूरा हुन सुनिश्चित गर्नुपर्ने बताउनुभयो। रुसी सशस्त्र बलको जनरल स्टाफ प्रमुख भ्यालेरी गेरेसिमोभले बैठकमा प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। गेरेसिमोभका अनुसार रुसी सेनाहरू सक्रिय युद्ध सञ्चालन जारी राख्दै लगभग सबै दिशा तथा अक्षहरूमा अगाडि बढिरहेका छन्। उहाँका अनुसार पश्चिमी समूहको सेनाले कम्प्याङ्सको दक्षिणी क्षेत्रमा युक्रेनी सेनाको पराजय पूरा गर्दैछ र पूर्वी युक्रेनको क्रास्नी लिमान दिशामा सफलतापूर्वक प्रगति गरिरहेको छ। सबैभन्दा तीव्र युद्ध सञ्चालन सेन्ट्रल समूहको जिम्मेवारी क्षेत्रमा युक्रेनीमा प्रोकोम्स भनिने पूर्वी युक्रेनको क्रान्स्नो अमेरिकस र डेमेप्रोभक्स दिशामा गेरेसिमोभले भइरहेको उहाँले जानकारी दिनुभयो। युक्रेनी कमान्डले रुसी आक्रमण रोक्न अन्य क्षेत्रबाट आफ्ना सबै युद्ध तयार एकाइहरू पुनः स्थापित गरे तापनि सेन्ट्रल समूहका संरचनाहरू र एकाइहरू आक्रमण जारी राख्दै गरेको उहाँले बताउनुभयो। युक्रेनी सशस्त्र बलको जनरल स्टाफले यही मंगलबार राति रिपोर्ट गर्दै सोही दिन फ्रन्टलाइनमा कुल 174 युद्ध घटनाहरू भएको जानकारी दिएको थियो। रुसी सेनाले मंगलबार नै 46 हवाई आक्रमण गरेको थियो। 82 मार्गदर्शन गरिएका हवाई बम खसाल्नुका साथै 2229 क्यामिकेज ड्रोन प्रहार र युक्रेनी अवस्थाहरू र बस्तीहरूमा 3730 हमला गरेको जनाएको छ। युक्रेनी सेनाले पूर्वी युक्रेनको उत्तर स्लोबोजान्स्की र पश्चिमी रुसको कुर्स्क क्षेत्रमा रुसी सेनाका 6 आक्रमण प्रयास विफल पारेको, कुयाङ्स दिशामा 4वटा आक्रमणहरू रोकिएको र त्यहाँ 3 युद्ध जारी रहेको जनरल स्टाफले जानकारी दिएका छन्। पोक्रोव्स्क दिशामा रुसी सेनाले मंगलबार 37 पटक आक्रमण प्रयास गरेको थियो। विभिन्न स्थानमा युक्रेनी स्थितिहरूमा हमला गरेको थियो र सो दिशामा एक युद्ध अझै जारी रहेको रिपोर्टमा उल्लेख छ। फ्रान्सका प्रधानमन्त्री सेबास्टियन लेकोर्नुले यही सोमबार पदबाट राजीनामा दिनुभएको छ। यससँगै लेकोर्नु फ्रान्सको पाँचौं गणराज्यको सबैभन्दा छोटो कार्यकाल हुने प्रधानमन्त्री बन्नु भएको छ। उहाँले प्रधानमन्त्री बनेको 27 दिनमा राजीनामा दिनुभएको छ। राजीनामा दिएपछि लेकोर्नुले यही मंगलबारदेखि बुधबारसम्म देशको स्थायित्व कायम राख्ने उद्देश्यले अन्य राजनैतिक दलहरूसँग अन्तिम वार्ता गर्नुभएको थियो। एलिसी प्यालेसले एक वक्तव्यमा फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले यही सोमबार लेकोर्नुलाई बुधबार साँझसम्म अन्तिम वार्ता सम्पन्न गरी देशको कार्यान्वयन र स्थायित्वका लागि प्लेटफर्म निर्धारण गर्ने जिम्मेवारी सुम्पेको जनाएको थियो। लेकोर्नुले यही बुधबार साँझ म्याक्रोनलाई वार्ताको परिणाम प्रतिवेदन मार्फत जानकारी दिने र यसपछिका निर्णयहरू म्याक्रोनले प्रतिवेदनको आधारमा गर्ने बताउनु भएको थियो। 27 दिनअघि नियुक्त लेकोर्नुले आफ्नो मन्त्री परिषदको सूची सार्वजनिक गरेको एक दिनपछि राजीनामा दिनुभएको हो, जुन प्राय पूर्ववर्तीको समान थियो र यसले राजनैतिक वृत्तमा तीव्र आलोचना उत्पन्न गरेको थियो। यस निर्णयले लगानीकर्ताहरूलाई चिन्तित बनाएको छ। गत सोमबार कारोबारको दौरान फ्रान्सका 10 वर्षे सरकारी बन्धपत्रको यिल्ड 9 आधार अङ्कले बढेर 3.6% को स्तर पार गरेको थियो र सन् 2011को युरोपेली ऋण सङ्कटको उच्च स्तर नजिक पुगेको छ। यसले फ्रान्सको ऋण जोखिमबारे लगानीकर्ताहरूको गहिरो चिन्ता देखाएको छ। यसको प्रभावले बीएनपी परिवास र सोसिएट जेनेरालय जस्ता ब्याङ्कहरूको सेयर मूल्यमा ठूलो गिरावट आएको थियो। फ्रान्सको सेयर बजार सीएसी 40 सूचाङ्कले दिनभर 2% भन्दा बढी घटेको थियो र अन्त्यमा 7,971.78 अङ्कमा बन्द हुँदै घटाई 1.36%मा सीमित भएको थियो। गत महिनामा फ्रान्सको राष्ट्रिय तथ्याङ्क तथा आर्थिक अध्ययन संस्थाले प्रकाशित गरेको तथ्याङ्क अनुसार यस वर्षको दोस्रो त्रैमासिकमा देशको सार्वजनिक ऋण लगभग 3.4 ट्रिलियन युरो पुगेको छ र सार्वजनिक ऋणको कुल ग्राहस्थसँगको अनुपात 115.6%मा पुगेको छ। लेकोर्नुले अघिल्लो पटक पेश गरेको सन् 2026को बजेट मस्यौदामा नियमित वित्तीय खर्च कटौती र जनजीवनमा लगानी वृद्धि जस्ता उपाय समावेश गरिएको थियो, जसको उद्देश्य वित्तीय घाटाको अनुपात घटाउनु थियो। विश्लेषकहरूका अनुसार उहाँको राजीनामाले बजेट प्रस्तावमा ढिलाइ गराउन सक्छ र निरन्तर बढ्दो ऋणले फ्रान्सको आर्थिक वृद्धिको गति कमजोर पार्न सक्छ। इरानको विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बाघाईले इरानले फ्रान्स, बेलायत र जर्मनीसँग न्युक्लियर मुद्दामा वार्ता गर्ने कुनै योजना नरहेको बताउनु भएको छ। यसअघि यी तीन देशले संयुक्त राष्ट्रसङ्घका प्रतिबन्धहरू पुनः लगाउने स्न्यापब्याक प्रणाली सुरु गरेको पछि इरान सो योजनामा नरहेको उहाँले सोमबार बताउनुभयो। युरोपेली तीन देशले वासिङटनसँग समन्वय गर्दै अगस्टमा स्न्यापब्याक प्रणाली लागू गरेका थिए। त्यसको कारण सेप्टेम्बरमा संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदले प्रतिबन्ध राहत विस्तार गर्न असफल भएको थियो। इरानले गत वर्षको सेप्टेम्बरदेखि यी तीन देशसँग धेरै चरणको वार्ता गरेको थियो, जसको मुख्य केन्द्रबिन्दु न्युक्लियर कार्यक्रम र प्रतिबन्ध राहत थियो। इरान आफ्नो वैधता देखाउन र अन्तर्राष्ट्रिय समुदायलाई यस अवैध कदमको परिणाम स्वीकार नगर्न मनाउन सबै आवश्यक कूटनैतिक र अन्य उपाय लिन नहिचकिचाउने बाघाईले तेहरानमा साप्ताहिक प्रेस ब्रिफिङमा बताउनुभयो। यस चरणमा इरानले ध्यान तीन युरोपेली शक्तिहरू र संयुक्त राज्य अमेरिकाका कदमहरूका प्रभाव र परिणाममा दिने र पक्कै पनि निरन्तर संलग्नता र परामर्श जस्ता कूटनैतिक जारी रहने पनि उहाँले बताउनुभयो। बाघाईले इरानले सरकारलाई यसले फलदायी हुनेछ भन्ने लागेमा मात्र कूटनीतिमा निर्णय गर्नेछ र कुनै पनि वार्ता देशको राष्ट्रिय हितमा सेवा गर्नु आवश्यक रहेकोमा जोड दिनुभयो। इरानले कहिले वार्ताका लागि भिखारी नहुने, वार्ता दुईतर्फीय प्रक्रिया हुनुपर्ने र यसले राष्ट्रिय हित, सुरक्षा र गरिमालाई संरक्षण गर्नुपर्ने बाघाईले बताउनुभयो।
विश्वमा साताभर घटेका खबरहरूको केही संक्षिप्त जानकारी पश्चात अब भने प्रसङ्ग विश्व व्यापार प्रणाली सुधारका लागि चीनले गरेको आह्वानको। बढ्दो व्यापार अस्थिरतालाई सम्बोधन गर्न सकियोस् भन्दै चीनले विश्व व्यापार संगठन WTO का सदस्यलाई एकसाथ मिलेर नियम आधारित बहुपक्षीय व्यापार प्रणालीलाई सुरक्षित राख्न र सुदृढ गर्न आह्वान गरेको छ। चीनको स्थायी प्रतिनिधि मण्डल प्रमुख ली योचीले अक्टोबर 6 र 7 मा WTO को जनरल काउन्सिलको बैठकमा प्रतिनिधिहरूलाई जानकारी दिँदै हालको वैश्विक आर्थिक तथा व्यापार स्थिति बढ्दो अस्थिरताले चिन्हित गरेको बताउनुभयो। चीनले चौथो पटक आफ्नै एजेन्डा वस्तु प्रस्तुत गर्दै स्थिर विकास र सुधार SDR दृष्टिकोण अन्तर्गत दिगो कार्यान्वयनको माग राखेको छ। यस दृष्टिकोणमा स्थिरतालाई आधारस्तम्भ, विकासलाई प्राथमिकता र सुधारलाई बहुपक्षीय व्यापार प्रणालीको स्थायित्व बढाउने मार्गको रूपमा हेर्ने कुरा जोडिएको छ। लीले अमेरिकी व्यापार नीतिले विश्वव्यापी आपूर्ति श्रृङ्खला र बजारमा अवरोध सिर्जना गरेको र यसले विश्वव्यापी अस्थिरताको मुख्य स्रोत बनेको बताउनुभयो। संयुक्त राज्य अमेरिका एकपक्षीय शुल्क प्रयोग गरी केही WTO सदस्यहरूलाई द्विपक्षीय सम्झौता गर्न बाध्य गरिरहेको र यसले तेस्रो पक्षहरूको वैध अधिकार र हितमा हानि पुर्याउने उहाँले बताउनुभयो। यसले शक्ति आधारित व्यापार सम्बन्ध सिर्जना गरेको, यसले क्रमशः नियम आधारित बहुपक्षीय व्यापार प्रणालीलाई कमजोर पार्दै गएको र चीन यसप्रति गम्भीर चिन्ता व्यक्त गर्ने पनि उहाँले बताउनुभयो। विश्वव्यापी व्यापार अस्थिरतालाई सम्बोधन गर्न चीनले पारदर्शिता र अनुगमनलाई सुदृढ बनाउने, नियम आधारित बहुपक्षीय व्यापार प्रणालीमा प्रतिबद्धता र पालनामा सामूहिक रूपमा पुनः पुष्टि गर्ने र WTO प्रणालीभित्र व्यवहारिक परिणामहरू प्रवर्धन गर्न ठोस कदम चाल्ने तीनवटा प्रस्ताव पेश गरेको छ। युरोपेली सङ्घ, ब्राजिल, अस्ट्रेलिया, स्विजरल्यान्ड, पाकिस्तान र अन्य सदस्यहरूले WTO का मूल सिद्धान्तहरूलाई कायम राख्न र यसको सुधार अघि बढाउन आह्वान गरेका छन्। सेप्टेम्बर 24 मा चीनले WTO मा विशेष र भिन्न उपचार सम्बन्धी आफ्नो दृष्टिकोण प्रस्तुत गरेको थियो। जनरल काउन्सिलको बैठकमा चीनले पहल गर्दै एजेन्डा तय गरेको थियो र WTO भित्र विशेष र भिन्न उपचार बारे आफ्नो स्पष्ट स्थिति व्यक्त गरेको थियो। यसले WTO सदस्यहरू, विशेष गरी धेरै विकासशील देशहरूमा तीव्र प्रतिक्रिया उत्पन्न गरेको थियो। लीले ठूलो विकासशील देशको रूपमा चीनले आफ्नो जिम्मेवारी पूरा गर्दै आएको र विश्वव्यापी विकासमा योगदान पुर्याउन निरन्तर प्रयासरत रहेको बताउनुभयो। WTO को ढाँचाभित्र चीन बहुपक्षीय व्यापार वार्तामा सक्रिय रूपमा संलग्न रहेको, व्यापार सुविधा र सहायता पहललाई समर्थन गर्ने र विकासलाई प्रवर्धन गर्ने साधनको रूपमा व्यापारको पक्षमा काम गर्ने पनि लीले बताउनुभयो। यो सँगै अब भने कार्यक्रममा विश्व विशेषको पालो। सन् 2023 अक्टोबर 7 मा हमासले गरेको आक्रमणको बदलामा इजरायलले गाजा क्षेत्रमा निरन्तर हमला गरेको यही अक्टोबर 7 मा 2 वर्ष पुरा भएको छ। यो समयमा गाजामा 67,000 प्यालेस्टिनी मारिसकेका छन् भने गाजाको 80% भन्दा बढी संरचना नष्ट भएका छन्। युद्धविरामको अनेकौं प्रयास हुँदा पनि हुन नसक्दा गाजा विनाशको चरम अवस्थामा पुगेको थियो। तर हालै इजरायल र हमासबीच इजिप्टको रेड सी रिजोर्ट सहर शर्म अल शेखमा 3 दिनसम्म चलेको परोक्ष वार्तापछि त्यहाँ युद्धविरामको घोषणा गरिएको छ। संयुक्त राज्य अमेरिका, इजिप्ट, कतार र टर्कीको सहभागितामा भएको यो शान्ति सम्झौताले 2 वर्षसम्म चलेको नरसंहार रोकिएको छ। आजको विश्व विशेषमा यसैको जानकारी। इजरायली सरकारले यही शुक्रबार बिहान गाजामा भइरहेको युद्ध अन्त्य गरी बाँकी सबै बन्धकहरूको मुक्तिका लागि हमाससँग युद्धविराम सम्झौता स्वीकृत गरेको छ। इजरायली सरकारले अब सबै बन्धकहरू जीवित र मृत्यु दुवैका मुक्तिका लागि रूपरेखा स्वीकृत गरेको छ भन्दै इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको कार्यालयले शुक्रबार बिहान एक विज्ञप्ति जारी गरेको हो। यो सम्झौतालाई पर्याप्त मत प्राप्त भए पनि बसोबास समर्थक मन्त्री इतामार बेन ग्विर र बेजालेल स्मोट्रिच लगायतले यसको विरोधमा मतदान गर्नुभएको थियो। इजरायली सरकारको अनुमोदनसँगै युद्ध तत्काल अन्त्य हुनेछ भन्दै सम्झौतामा भनिएको छ। यो सँगै सबै सैन्य कारवाहीहरू, जसमा हवाई तथा तोपखाना आक्रमण र लक्षित कारवाहीहरू समावेश छन्, ती सबै अब निलम्बित गरिनेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका मध्यपूर्वका दूत स्टिभ विटकोफ र राष्ट्रपतिका ज्वाइँ जारेड कुस्नर इजरायलको सो सरकारी बैठकमा उपस्थित हुनुहुन्थ्यो। 24 घण्टाभित्रै इजरायली सेनाले येल्लो लाइन भनिने स्थानसम्म प्रारम्भिक फिर्ता गरिनेछ, जुन गत महिना व्हाइट हाउसले प्रकाशित गरेको युद्धविरामको नक्साको सन्दर्भ हो, जसले चरणबद्ध फिर्ता प्रक्रिया देखाउँछ। यस्तै इजरायलले गाजामा मानवीय सहयोग प्रवेश गर्न पनि अनुमति दिनेछ। सम्झौता अनुसार हमासले 72 घण्टाभित्र इजरायल फिर्तापछि 20 जना जीवित बन्धक र 28 जनाको शव फिर्ता गर्नेछ। यसअघि इजरायलले आफ्नो जमिनी हमला चर्काएपछि हमासले 48 जना बन्धकहरूको फोटो सार्वजनिक गरेको थियो, जसमध्ये 20 जना मात्र जीवित रहेको आंकलन रहेको छ। यस्तै यसको बदलास्वरूप इजरायलले करिब 2000 जना प्यालेस्टाइनी कैदीहरूलाई मुक्त गर्नेछ। यस सूचीमा करिब 270 जना विभिन्न अपराधका अभियुक्तहरू छन्, जसमा केही इजरायलीमाथि आक्रमणमा संलग्न छन्। करिब 1700 जना बिना मुद्दा थुनिएका गाजावासी छन्। यी सबैलाई सन् 2023 अक्टोबर 7 को हमास नेतृत्वको आक्रमणमा संलग्न नभएको र इजरायलद्वारा लडाकु नमानिएको बताइएको छ। तीमध्ये 18 वर्ष मुनिका 22 जना नाबालक पनि रहेका छन्। यस्तै इजरायलले 360 जना गाजा लडाकुको शव पनि फिर्ता गर्नेछ। यो युद्धविराम सम्झौता बिहिबार अघि इजरायल र हमास बीच इजिप्टको रेड सी रिसोर्ट सहर शर्म अल शेखमा 3 दिनसम्म चलेको परोक्ष वार्तापछि घोषणा गरिएको हो, जसमा संयुक्त राज्य अमेरिका, इजिप्ट, कतार र टर्कीको सहभागिता रहेको थियो। लगातार 2 वर्षसम्म इजरायली आक्रमणहरूले गाजालाई ध्वस्त बनाएको छ, भोकमरी निम्ताएको छ र गाजाका स्वास्थ्य अधिकारीहरूका अनुसार 67,000 भन्दा बढी प्यालेस्टिनीको ज्यान गएको छ। यता गाजाका बासिन्दाहरूले बिहिबार युद्धविराम सम्झौताको स्वागत गर्दै करिब 2 वर्षको भीषण रक्तपात र कठिनाई सहनु परेको पछि आफ्ना घर फर्किने आकांक्षा प्रकट गर्दै खुसी व्यक्त गरेका छन्। अमेरिकाको समर्थनमा तयार गरिएको शान्ति योजनाको पहिलो चरण अन्तर्गत यो सम्झौताको घोषणापछि दक्षिण गाजाका सडकहरूमा मानिसहरूले खुसीले नाच्दै गाउँदै झण्डा फरफराउँदै उल्लास मनाएका थिए। संयुक्त राष्ट्रसङ्घको अनुमानका अनुसार सन् 2023 को अक्टोबर 7 मा सुरु भएको यो सङ्घर्षले गाजाको करिब 80% पूर्वाधार ध्वस्त पारेको छ भने करिब 20 लाख बासिन्दाहरूलाई विस्थापित बनाएको छ। विश्वका नेता र अन्तर्राष्ट्रिय सङ्गठनका प्रमुखहरूले बिहिबार इजरायल र हमासबीच भएको युद्ध सम्झौताको पहिलो चरणलाई स्वागत गर्दै युद्धको अन्त्य भई गाजामा जारी मानवीय सङ्कट समाधान गर्न त्यसको पूर्ण कार्यान्वयनका लागि आह्वान गरेका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले संयुक्त राष्ट्रसङ्घको युद्धविराम सम्झौताको स्वागत गरेको र यसलाई कार्यान्वयनमा सहयोग पुर्याउन तथा मानवीय विस्तार गर्न तयार रहेको बताउनु भएको छ। गुटेरेसले युद्धविरामलाई वास्तविक प्रगतिमा रूपान्तरण गर्नका लागि बन्दुकको मौनताभन्दा धेरै कुरा आवश्यक रहेको बताउनुभयो। उहाँले सदस्य राष्ट्रहरूबाट सुरक्षित र दीर्घकालीन मानवीय पहुँच तथा पर्याप्त वित्तीय सहयोगको आवश्यकता रहेको पनि जोड दिनुभयो। अरब लीगका महासचिव अहमद अब्दुल गेतले पनि युद्धविराम सम्झौताको स्वागत गर्दै विज्ञप्ति जारी गरी मध्यस्थकर्ताहरूले कैदी तथा बन्दीको आदान प्रदान र इजरायली सेनाको फिर्ता लगायत सम्झौताका सबै पक्ष सफलतापूर्वक कार्यान्वयन गर्न सकोस् भन्दै आशा व्यक्त गर्नुभएको छ। गेतले सम्झौता दिगो बनाउनका लागि निरन्तर कूटनैतिक प्रयास जारी राख्न आग्रह गर्नुभएको छ। इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसीले सामाजिक सञ्जाल मार्फत यो सम्झौतालाई ऐतिहासिक क्षण भएको भन्दै स्वागत व्यक्त गर्दै यसले युद्धमाथि शान्तिको विजयको प्रतीक बनेको बताउनु भएको छ। उहाँले यो सम्झौताले केवल युद्ध अन्त्य गर्ने मात्र होइन, यस क्षेत्रका जनताका लागि आशाको ढोका खोल्ने पनि बताउनु भएको छ। त्यस्तै इराक, ओमान, जोर्डन र सिरियाले पनि आफ्नो वक्तव्य जारी गर्दै युद्धविराम सम्झौताको तत्काल कार्यान्वयन र गाजामा बिना अवरोध मानवीय पहुँच सुनिश्चित गर्न आह्वान गरेका छन्। इरानको विदेश मन्त्रालयले गाजामा भइरहेको युद्ध र नरसंहार अन्त्य गर्न कुनै पनि प्रयासको समर्थन गर्ने जनाएको छ। इरानले जारी गरेको वक्तव्यमा अन्तर्राष्ट्रिय समुदायले कानुनी र नैतिक जिम्मेवारी वहन गर्दै युद्ध अपराध, नरसंहार र मानवीय अपराधमा संलग्नलाई कारवाही गर्नुपर्छ ताकि इजरायलले क्षेत्रमा पाउँदै आएको उन्मुक्तिको अन्त्य होस् भनेर उल्लेख गरिएको छ। ताजिकिस्तानको दुसानबेमा आयोजित रसिया मध्य एसिया शिखर सम्मेलनमा बोल्दै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले स्वतन्त्र प्यालेस्टाइनी राज्यको स्थापना नै मध्यपूर्वमा दीर्घकालीन स्थायित्व र जटिल समस्याको समाधानका लागि पहिलो र अपरिहार्य शर्त भएको बताउनु भएको छ। मध्यपूर्वको समस्या समाधान गर्ने एकमात्र बाटो राजनैतिक र कूटनैतिक उपाय भएको विश्वास गर्दै पुटिनले रसिया यो क्षेत्रमा रक्तपात रोक्ने र शान्ति कायम गर्ने कुनै पनि शान्तिपूर्ण प्रयासको समर्थन गर्न तयार रहेको बताउनुभयो। यस्तै यही बिहिबार संयुक्त राष्ट्रसङ्घका मानवीय मामिला प्रमुख तथा आपतकालीन राहत संयोजक टम फ्लेचरले संयुक्त राष्ट्रसङ्घले गाजामा ठूलो स्तरको मानवीय अभियान सञ्चालन गर्ने तयारी पूरा गरेको र यो युद्धविराम सम्झौताको पहिलो चरण कार्यान्वयन भएपछि सुरु हुने घोषणा गर्नुभएको छ। संयुक्त राष्ट्रसङ्घका उच्च मानवीय अधिकारी फ्लेचरले युद्धविराम सम्झौताका घोषणालाई स्वागत गर्दै संयुक्त राष्ट्रसङ्घको मानवीय टोली अनुभवी र दृढ सङ्कल्पित रहेको बताउँदै विस्तृत योजना र आवश्यक सामग्री तयारी अवस्थामा रहेको बताउनुभयो। युएनको योजना विस्तृत र परीक्षण गरिएको र तयारी रहेको जनाउँदै उहाँले आफ्नो आपूर्ति 1,70,000 मेट्रिक टन खाद्य, औषधि र अन्य सामग्री तयार र टोली पनि तयार रहेको बताउनुभयो। फ्लेचरले संयुक्त राष्ट्रसङ्घको लक्ष्य गाजाभर करिब 21 लाख आवश्यकताहरूमा रहेको जनतालाई राहत पुर्याउन दैनिक सयौं ट्रक पठाउने स्तरमा सहायता वितरण विस्तार गर्ने रहेको बताउनुभयो। उहाँले विशेष गरी गाजाको भोकमरी फैलिएका क्षेत्रमा तत्काल राहत आवश्यकता रहेको बताउनुभयो। साथै उहाँले अन्तर्राष्ट्रिय समुदायलाई उदारतापूर्वक सहयोग उपलब्ध गराउन पनि आह्वान गर्नुभएको छ। युद्धविराम सम्झौता भएको केही घण्टापछि नै फ्रान्सले पेरिसमा एक उच्चस्तरीय कूटनैतिक बैठक आयोजना गरेको थियो, जसमा युरोपेली र अरब मुलुकका विदेश मन्त्रीहरू इजिप्ट, जोर्डन, साउदी अरब, कतार, संयुक्त अरब इमिरेट, फ्रान्स, इटाली, जर्मनी, स्पेन र बेलायतको सहभागिता रहेको थियो भने टर्की र युरोपेली संघका प्रतिनिधिहरूले पनि बैठकमा सहभागिता जनाएका थिए। फ्रान्सको विदेश मन्त्रालयले एक वक्तव्य जारी गर्दै यो बैठकको उद्देश्य गाजाको युद्धविराम सम्झौताका कार्यान्वयन सुनिश्चित गर्नु र त्यसपछिका व्यवस्थाका लागि सामूहिक प्रतिबद्धता तयार गर्नु रहेको जनाएको थियो। प्रमुख विषयहरूमा प्यालेस्टिनी भू सुरक्षा, शासन व्यवस्था र युद्धपछिको पुनर्निर्माणका उपायहरू समावेश रहेको वक्तव्यमा उल्लेख थियो। यस वर्षको जुलाईको अन्त्यतिर फ्रान्स र साउदी अरबले संयुक्त राष्ट्रसङ्घमा प्यालेस्टिनी समस्याको शान्तिपूर्ण समाधान र दुई राष्ट्र समाधानको कार्यान्वयनका लागि उच्चस्तरीय अन्तर्राष्ट्रिय सम्मेलन सहआयोजना गरेका थिए। उक्त सम्मेलनबाट न्युयोर्क घोषणा पारित भएको थियो, जसअनुसार अमेरिका र इजरायलको विरोधका बीच संयुक्त राष्ट्रसङ्घ महासभाले सेप्टेम्बर 12मा अनुमोदन गरेको थियो। सेप्टेम्बर महिनामा फ्रान्स, बेलायत, पोर्चुगल, क्यानाडा र अस्ट्रेलिया लगायतका केही देशहरूले औपचारिक रूपमा प्यालेस्टाइनलाई राज्यको मान्यता दिएका थिए। यसैबीच इजिप्टले बिहिबार इजिप्ट युरोप संयुक्त संयन्त्रले अस्थायी रूपमा फराह नाकाको प्यालेस्टिनी पक्षको व्यवस्थापन गर्ने पुष्टि गरेको छ। बिहिबार शरम अल शेखमा भएको युद्धविराम सम्झौता अनुसार रफाह नाका युद्धविराम लागू भएको 72 घण्टाभित्र पुनः खोलिनेछ। हमास र इजरायलबीच भएको यो शान्ति सम्झौताले 2 वर्षदेखि गाजा क्षेत्रमा प्यालेस्टिनीले भोगिरहेको चरम अत्याचारको अन्त्यको आशा सबैमा पलाएको छ। विश्वका विविध आयामहरू समेटेर तयार पारिएको विशेष कार्यक्रम the world this विकमा पुनः स्वागत छ। हामीले कार्यक्रममा अन्तर्राष्ट्रिय खबर र गतिविधिहरूको चर्चा गर्दै आएका छौँ। इटालीका राष्ट्रपति सेर्जियो मतारेलाले यही बुधबार सम्पन्न चीन इटली सरकार समितिको 12औं संयुक्त बैठकका सकारात्मक परिणामहरूको प्रशंसा गर्दै विश्व शान्ति र स्थायित्व प्रवर्धनमा चीनले अझ ठूलो भूमिका खेलोस् भन्ने इटालीको अपेक्षा रहेको व्यक्त गर्नुभएको छ। यही बिहिबार रोममा चीनका विदेश मन्त्री वाङ यीसँगको भेटका क्रममा मतारेल्लाले चीन र इटाली दुवैले शान्ति र सहकार्यका मूल्यहरूलाई समर्थन र प्रवर्धन गर्ने उल्लेख गर्दै वार्ता र कूटनैतिक उपाय मार्फत मतभेद समाधान गर्न प्रतिबद्ध रहेको बताउनुभयो। मातारेल्लाले चीनले अन्तर्राष्ट्रिय समुदायमा उच्च प्रतिष्ठा राख्ने र क्रमशः बढ्दो रूपमा महत्त्वपूर्ण भूमिका खेलिरहेको बताउनुभयो। इटालीले विश्व शान्ति र स्थायित्वमा चीनको अझ ठूलो योगदानको अपेक्षा गर्ने पनि राष्ट्रपति मातारेल्लाले बताउनुभयो। चिनिया विदेश मन्त्री वाङ यीले चीन इटालीसँग मिलेर दुई देशका नेताहरूबीच भएका सहमतिहरू कार्यान्वयन गर्न, चीन इटाली व्यापक रणनीतिक साझेदारी सुदृढीकरणका लागि कार्ययोजना तीव्र पार्न र द्विपक्षीय सम्बन्धलाई अझ स्थिर, सशक्त र फलदायी बनाउन तयार रहेको बताउनुभयो। चीनले इटालीसँग मिलेर वास्तविक बहुपक्षीयता प्रवर्धन गर्न र विश्व शान्ति तथा मानव सभ्यताको प्रगतिमा नयाँ योगदान दिन चाहने पनि विदेश मन्त्री वाङले बताउनुभयो। वाङ यीले यही बुधबार इटालीका उपप्रधान तथा विदेश र अन्तर्राष्ट्रिय सहयोग मन्त्री एन्टोनियो ताजानीसँग मिलेर चीन इटाली सरकार समितिको 12औं संयुक्त बैठकमा पनि सहभागिता जनाउनु भएको थियो। कमजोर येन र बढ्दो वैश्विक अस्थिरताका कारण जापानमा खुद्रा सुनको मूल्य मङ्गलबार प्रति ग्राम 21,632 येन, करिब 142 अमेरिकी डलर पुगेर रेकर्ड बनाएको छ। मूल्य वृद्धिले व्यापारलाई तीव्र बनाएको छ। सुन किन्ने वा बेच्ने ग्राहकहरूका लागि सुन खुद्रा पसल बाहिर लामो लाइन लागेको देखिएको छ। टोकियोमा नागरिकहरूले सुनलाई सुरक्षित आवास, सेफ हेभन र मूल्य सञ्चयको साधन दुवैको रूपमा उच्च रुचिमा राखेका छन्। विश्लेषकहरूले येनको तीव्र गिरावटले जापानी येनमा सुनको मूल्य बढाएको बताएका छन्। यही मङ्गलबार जापानी मुद्रा डलरसँगको विनिमय दर 152 येनभन्दा तल झरेको थियो, जुन 8 महिनामा सबैभन्दा कमजोर स्तर हो र यसमा मुख्य कारण रुलिङ लिबरल डेमोक्रेटिक पार्टीको नयाँ नेता सानाए ताकाइचीले विस्तारक वित्तीय नीति अपनाउने अपेक्षा गरिएको छ। साथै अमेरिकी सरकारको जारी बन्द र वैश्विक भूराजनैतिक तनावबारे बढ्दो चिन्ताले लगानीकर्ताहरूलाई सुनमा सुरक्षित लगानी गर्न प्रेरित गरेको छ। डाटाका अनुसार जापानको खुद्रा सुनको मूल्य यस वर्षको सुरुदेखि करिब 40% बढेको छ र 2 वर्ष अघिसँग तुलना गर्दा मूल्य दोब्बर भएको छ। अमेरिकी फेडरल रिजर्भका अधिकारीहरू फेडरल ओपन मार्केट कमिटी FOMC को सेप्टेम्बर बैठकका कार्यवृत्त मिनेट्सका अनुसार फेडरल फन्ड्स दरको लक्ष्य दायरा घटाउन इच्छुक रहेको बुधबार सार्वजनिक गरिएको छ। कार्यवृत्त मिनेट अनुसार अधिकारीहरूले श्रम बजारको अवस्थाहरू कमजोर बन्दै गएको उल्लेख गर्दै रोजगारीको वृद्धि गति सुस्त भएको बताएका छन्। समितिका लक्ष्यहरूलाई समर्थन गर्न र जोखिमको सन्तुलनमा आएको परिवर्तनलाई ध्यानमा राख्दै लगभग सबै सदस्यहरूले फेडरल फन्ड्सको दर लक्ष्य दायरा 0.25% अङ्कले घटाएर 4देखि 4.025% सम्म पुर्याउनेमा सहमति जनाएको छ। जुलाईको बैठकका लागि तयार गरिएको स्टाफ पूर्वानुमानको तुलनामा वास्तविक जीडीपी वृद्धिको प्रक्षेपण सन् 2028 सम्मका वर्षहरूका लागि केही हदसम्म माथि संशोधित गरिएको थियो। यो मुख्य रूपमा उपभोक्ता खर्च र व्यापारिक लगानीका अपेक्षाभन्दा बलियो आँकडाहरूका कारण साथै उत्पादन वृद्धिलाई केही हदसम्म समर्थन गर्ने आर्थिक अवस्थाका कारण भएको हो, कार्यवृत्त मिनेट्समा भनिएको छ। साथै शुल्क वृद्धिले यस वर्ष मुद्रास्फीति बढाउने र सन् 2026मा पनि थप माथिल्लो दबाव सिर्जना गर्ने अपेक्षा गरिएको छ। मुद्रास्फीति सन् 2026मा घट्दै जाने, सन् 2027मा फेड्सको 2% लक्ष्यमा पुग्ने र सन् 2028सम्म त्यही स्तरमा रहने प्रक्षेपण गरिएको छ। विश्वमा घटेका घटनाक्रमहरू समेटेर तयार पारिएको कार्यक्रम the world this विकमा अब भने पालो भएको छ चीनसँग सम्बन्धित रोचक सामग्री प्रस्तुत गर्ने। लामो सांस्कृतिक, ऐतिहासिक र प्राकृतिक इतिहास बोकेको चीन निकै रोचक छ। यहाँ अनेकन रोचक र चाखलाग्दा प्रसङ्गहरू रहेका छन्। आजको कार्यक्रममा प्रस्तुत छ अन्तर्राष्ट्रिय मिडिया साझेदार चाइना मिडिया ग्रुपबाट प्राप्त चीनको थाङकोङ अन्तरिक्ष स्टेसनबाट देखिएको पृथ्वीको अद्भुत दृश्य। यी खबर र सामग्रीहरूसँगै आजको लागि कार्यक्रम the world this विकको श्रृङ्खला यति नै। अर्को साता पनि हामी कार्यक्रममा साताभर भएका विश्वभरिका घटनाक्रमहरू समेटेर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि रे टेलिभिजन एचडी हेर्दै गर्नुहोला। हवस् त नमस्कार।